Hello everyone, welcome to my new video. र यो न्यू भिडियो चाहिँ अलिकति ऱ्यान्डम भिडियो है त। अब यो भिडियोको आइडिया चाहिँ कसरी स्पार्क भयो भन्दाखेरि आज म न्युजिल्यान्ड आएको चाहिँ 8 वर्ष भएछ क्या नेपालबाट हिँडेको। अनि 8 वर्ष भएपछि चाहिँ अब खासमा मैले त्यसलाई त्यति सिरियसली लिएर अब एकदम इमोसनल भएर केही सेयर गर्न आँटेको चाहिँ होइन, होइन। तर टक्क बिहानै यसो फेसबुकमा चाहिँ मेमोरिज आइरहेको रहेछ होइन। अनि मेमोरिजमा चाहिँ 8 वर्ष भएको नेपालमा चाहिँ टिकट सिकेट लिएर रेडी भएर हिँड्न लागेको फोटोहरू, ट्याग गरेको फोटोहरू आएछ। अनि त्यो पछि चाहिँ अनि ओहो, म आएको 8 वर्ष भएछ है भन्ने जस्तो भयो होइन। अब त्यो हरेक वर्ष हुन्छ है, 7 वर्ष भएछ, 6 वर्ष, अब नर्मल भइसक्यो क्या। अब त्यहाँ खासै नथिङ टु त्यसमा चाहिँ अब कम्प्लेन भन्ने जस्तो भइसक्यो होइन। अनि फेरि मैले अब टिकटक पनि खोलेँ। अनि टिकटक खोल्दाखेरि चाहिँ मेरो आँखा चाहिँ एउटा म्यासेजमा गयो। अब त्यो म्यासेज चाहिँ एउटा भर्खरै 12 पास गरेर पिटिई गर्दै गरेको भाइले पठाएर रहेछन्। अनि उसँग चाहिँ दाइ त्यहाँ आउन कस्तो छ, मैले चाहिँ IT पढ्न आउन आँटेको ब्याचलरमा होइन, अनि यस्तो यस्तो के कस्तो छ, काम पाउन कस्तो छ भन्ने कुराहरू गरेको थिएँ। अनि त्यो चाहिँ अब जेनरल क्वेसनहरू हो, सधैँ आइ नै रहने क्वेसन हो, मैले एन्सर दिइ नै रहने क्वेसन हो। अनि मैले उसलाई भनेँ अब आइटीमा चाहिँ अलिकति स्किल्सहरू डेभलप गर्नुपर्छ, पढेर मात्रै हुँदैन। अनि फेरि अब अहिले जब मार्केटहरू अलिकति गाह्रो छ, अब प्रिपेयर भएर आऊ, प्लानहरू ब्याकअप प्लानहरू बनाएर आऊ, ठिकै छ भन्ने खालको जेनरल कुराहरू गरेँ। अनि त्यसपछि त्यो भाइले मलाई एउटा इन्ट्रेस्टिङ कुरा गरे जसले चाहिँ मलाई अलिकति सोच्न बनाइदियो क्या, त्यो स्टकै भयो क्या दिमागमा होइन। अब त्यो क्वेसन चाहिँ फेरि not a new question होइन, पहिले अरूले गरिसकेकै क्वेसन हो। तर आज चाहिँ त्यही हो, म आएको 8 वर्ष भयो भन्ने जस्तो ठ्याक्कै त्यो टाइममै सोधेको भएर चाहिँ अलिकति स्टक भयो क्या। अनि त्यही भएर म यहाँ काममा जानुभन्दा अगाडि क्विकली अब यो कुराहरू चाहिँ अब मेरो क्यामेरामा एउटा रिफ्लेक्ट गरेँ चाहिँ, रिफ्लेक्सन गरेर चाहिँ म काममा लागिहाल्छु भन्ने चाहिँ सोचेँ होइन। सो त्यो क्वेसन के थियो भने होइन, अब यो कुरा भइसकेपछि उसले भनेको कुरा होइन, ए हस् हुन्छ दाइ, यो जुनसुकै देशमा बस्ने नेपालीहरूले चाहिँ किन अरूलाई नआउनु भन्छन्, त्यस्तो अप्ठ्यारो छ भने उनीहरू नि फर्केर आउन सक्छन् नि, अरूलाई डिमोटिभेट किन गर्छन् भन्ने कुरा गर्यो क्या। अनि त्यसपछि त्यो कुराले त इमिडिएटली मलाई त्यहाँ टच गरिहाल्यो होइन। तर अब I didn't have to react होइन। तर मैले त्यो भाइलाई चाहिँ के भनेँ भने बोथ साइड छ होइन, जो जो यहाँ आएर दुःख गरेका छन् उनीहरूलाई चाहिँ एक्सट्रिमली हार्ड हुन्छ, एक्सपेक्टेसन र रियालिटीको चाहिँ डिफ्रेन्सले चाहिँ हान्छ। अनि त्यो हान्दाखेरि चाहिँ उनीहरूको जर्नी हार्ड भएको भएर नयाँ आउनेहरूले चाहिँ त्यो जर्नी चाहिँ अब हार्ड छ है भन्ने कुरा चाहिँ अवेर होस् भनेर पनि भन्छन् होइन। प्लस अब अहिले न्युजिल्यान्डको कन्टेक्समा जब मार्केट अलिकति गाह्रो छ, सो त्यो कुराहरू प्रिपेयर गरेर चाहिँ तिमी आउनुपर्छ भन्ने कुराहरूले चाहिँ मैले भनेँ। अब उसलाई डिमोटिभेट गर्ने भन्ने त अब मेरो कुरा छैन होइन, डिमोटिभेट गर्नु हुँदैन नै जस्तो पनि लाग्छ मलाई। एन्ड then अब त्यो कुरा सक्यो, तर अब त्यो कुरा चाहिँ ठ्याक्कै मेरो दिमागमा चाहिँ स्टक भइरह्यो क्या। किनभने अब म किन आएँ त होइन, 8 वर्ष भयो न्युजिल्यान्ड आएको, म किन फर्किन्न होइन, अब गाह्रो त छ भनेर भनिन्छ, के गाह्रो छ त यहाँ, अथवा सजिलो छ भने के सजिलो छ भन्ने कुराहरू पनि अब मेरो आफ्नै रिफ्लेक्सन। अनि सो यो it's not a new question होइन, सबैले भनिरहेको, कतिजनाले स्ट्याटस लेखिरहेकै कुरा हो होइन। तर मेरो विचारमा चाहिँ होइन, अब यो ठ्याक्कै आज चाहिँ उसले चाहिँ 8 वर्ष भएकै बेलामा सोधिदिएको भएर चाहिँ मलाई यो कुराहरू रिफ्लेक्ट गर्नु मन लाग्यो। सो अब फर्स्टमा चाहिँ अब मेरो आफ्नै जर्नी होइन, अब म 8 वर्ष यहाँ बसिराख्दाखेरि चाहिँ के जर्नी इजी थियो, सजिलो छ विदेशमा भन्ने कुराहरू हुन्छ होइन। अब म चाहिँ अब फर्स्टमै भनिदिन्छु होइन, म चाहिँ अलिकति अप्टिमिस्टिक पर्सन हो क्या, म चाहिँ हरेक कुरालाई चाहिँ पोजिटिभली लिने मान्छे हो। सो मैले यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब गाह्रो इनिसियल फेजमा गाह्रो भएको थियो, सबैलाई हुन्छ, त्यो ब्रुटलै हुन्छ क्या सुरुमा फर्स्ट 2, 3, 4 इयर्स ब्रुटलै हुन्छ होइन, किनभने स्टुडेन्ट लाइफ हुन्छ, पढ्नुपर्छ, म्यानेज गर्नुपर्छ, पैसा कमाउनुपर्छ, ऋण तिर्नुपर्छ, सबै हामी एभरेज नेपाली स्टुडेन्टहरू ऋण गरेरै आउने हो होइन। सो गाह्रै हुन्छ, ब्रुटलै हुन्छ। अनि जब लाइफहरू अगाडि बढ्दै जान्छ, डिफ्रेन्ट फेजेस अफ लाइफ आउँछ क्या मान्छेको, अनि त्यस पछाडि मान्छेलाई चाहिँ करियर ग्रोथको कुरा हुन्छ, अनि त्यस पछाडि उनीहरूलाई केही अचिभ गर्न मन लाग्छ, अनि कसैलाई चाहिँ बानी पनि हुन्छ यहाँ बस्ने, यहाँको सेवा सुविधाहरू चाहिँ सँग चाहिँ अट्र्याक्सन हुन्छ। अब यहाँ यत्रो वर्ष दुःख गरेर कनेक्सन चिनजान बनाएको हुन्छ, यहाँ मेहनत गरेर अगाडि बढाएको हुन्छ होइन, अनि अब त्यो छोडेर जाने कुरा पनि हुन्न। अनि ल जान चाहने मान्छेहरूलाई पनि उहाँ गइसकेपछि चाहिँ त्यो सोसाइटीमा चाहिँ फिट हुन्छ कि हुँदैन। अब मेरो इक्जाम्पल लिउँ न, म 8 वर्ष भयो न्युजिल्यान्ड आएको, 8 वर्षमा म एकचोटि मात्र नेपाल गएको छु क्या, एकचोटि मात्र। अनि त्यो पनि म जम्मा जम्मी 7 विक्सको लागि नेपाल गएँ। 7 विक्समा त मैले फ्यामिली बाहेक कसलाई पनि भेटिनँ क्या।
मैले मजाले घरमा बसेर एक महिना जस्तो घरमा बसेर त्यहाँको सोसाइटीमा चाहिँ, सर्कलमा चाहिँ साथीभाइहरूले के गरिरहेछन्, के के भइरहेछ, त्यहाँको चाहिँ लोकल डेभलपमेन्टहरू के भइरहेछ, होइन। अब पोलिसी लेभलमा त अलिअलि न्युजहरूमा सुनिन्छ के के भइरहेछ, कता कता भइरहेछ, राजनीति कता गइरहेछ त सुनिन्छ, तर पर्सनल लेभलमा चाहिँ त्यहाँको भोगाइ भोग्न पाइनँ नि त, होइन। भनेपछि अब म फर्केर गएपछि चाहिँ अब मैले कहाँबाट सुरु गर्ने, होइन? So those are the things, होइन। त्यो त्यहाँ म फेरि अहिले आउँला, तर यो कुराहरू मैले भनिराख्दाखेरि त्यो 12 पढिसकेर चाहिँ पिटी गरिरहेको भाइलाई चाहिँ, विदेश आउन खोजिरहेको भाइलाई चाहिँ डिमोटिभेट गर्नलाई भनिरहेको होइन क्या। त्यो 12 पास गरिसकेर विदेश पढ्न चाहिँ पठाउन खोजिरहनु भएको गार्जेनहरू, प्यारेन्ट्सहरू, होइन, दाइ दिदीहरूले चाहिँ अलिकति बढी बुझ्न सक्नुहुन्छ होला क्या। किनभने डिफ्रेन्ट फेजेस अफ लाइफ हुन्छ नि त। फर्स्टमा त migration is a normal thing, मलाई त कम्प्लिटली नर्मल लाग्छ। जसरी चाहिँ अब नेपालमा पोलिटिकल्ली चाहिँ पनि अलिकति विदेश जानुलाई चाहिँ एकदमै हाइप गराइन्छ, होइन, ए नेपालमा केही छैन भनिन्छ। अब त्यो कुरामा चाहिँ म पर्सनली चाहिँ त्यति एग्री गर्दिनँ, होइन। अफकोर्स अब सर्टेन लेभल अफ अपर्च्युनिटीको कमी नेपालमा छ, होइन, तर त्यो भन्दैमा migration is a normal process मैले भन्न खोजेँ, होइन। अब त्यति धेरै डिपमा पनि नजाउँ, होइन, कुन सेक्टरमा अपर्च्युनिटी छ कुनमा छैन, मान्छेले जानुहुन्छ कि जानु हुँदैन भन्ने कुरामा नजाउँ। तर हामीले अब 50 60 70 वर्ष अगाडि गयौँ भने पहाडी क्षेत्रबाट चाहिँ मधेसतिर, होइन, अनि काठमाडौँतिर जाने चलन थियो नि त, होइन। त्यो पनि त माइग्रेसन हो नि त। तराईको मान्छेहरू त इन्डिया गएर काम गर्ने, पढ्ने अहिले पनि नर्मल छ नि त, होइन, माइग्रेसन छ नि त अहिले पनि। अनि काठमाडौँको केसमा त अब सर्टेन लेभल अफ मान्छेहरूसँग मात्रै त्यो फाइनेन्सियल क्यापेसिटी थियो अथवा एक्सेस थियो, होइन, राजनीतिक कारणले गर्दा अब। सो तर जतिजना एक्सेस भएको मान्छेहरू छन् उनीहरू त विदेश गएर पढाएका छन् नि त, पहिले पनि पढाएका छन्, होइन। धेरै मान्छेहरूले चाहिँ नेपाल बाहिर गएर पढाएका छन्, बाहिरै बसेर सेटल भएको छन्, होइन। So migration is a normal process, फर्स्टमा त म त्यो भन्छु, होइन। अनि अब जब अहिले सर्वसाधारणमा चाहिँ त्यो एक्सेस भयो, विदेश पढ्न जान चाहिँ सबैले मिल्ने भयो, अब एक्सेस भइसकेपछि त सबैलाई प्रगति गर्न, होइन, नयाँ अपर्च्युनिटीहरू ग्र्याब गर्न त मन लाग्छ नि त, होइन। अनि अब फेरि झन् अहिले इन्टरनेटले गर्दाखेरि यति धेरै कुराहरू चाहिँ बाहिर ल्याइदियो कि each and every corner of वर्ल्डको इन्फर्मेसनहरू चाहिँ सबैजनासँग छ, हात हातमा फोनमा, होइन। ओल्डर जेनेरेसनदेखि लिएर यङ जेनेरेसनहरूसँग सबैसँग सबै ठाउँको इन्फर्मेसन छ। So everyone is attracted. एउटा कुरा चाहिँ हामीहरूले अनेस्ट भएर के भन्नुपर्छ भन्दाखेरि रियालिटीमा चाहिँ विदेश आउनु चाहिँ नर्मल प्रोसेस भए पनि यहाँको लाइफ चाहिँ इजी चाहिँ हुन्न, होइन। It's hard. तर हार्ड भन्दैमा अब यहाँको लाइफ नराम्रो छ भन्ने त हुन्न नि त। अब हार्डको कुरामा चाहिँ किन भन्दाखेरि अब I think यो धेरै सोसल मिडियामा आइसक्यो होला, बोर नहुनु, होइन। हामीहरू 5 दिन 6 दिन काम गर्छौँ, एक दिन विकेन्डमा गएर बाहिर घुम्छौँ, होइन। अनि बाहिर घुमेको बेला हामीले आफूलाई रमाइलो गरेर चाहिँ कुरा सेयर गर्न मन लाग्छ, सोसल मिडियामा फोटो राखिन्छ, होइन। तपाईँहरूले चाहिँ मेरो भ्लगमा जानुभयो भने मैले घुमेको बाहेक केही पनि भ्लगै बनाउँदिनँ क्या, होइन। अब मैले स्टुडेन्ट हुँदा भाँडा त माझेँ नि त, मैले पनि स्टुडेन्ट हुँदा मैले पनि दुःख गरेँ, होइन। अड जबहरू गएँ, डोर नकिङ गर्ने काम गरेँ पानी परिरहेको बेला, त त्यो भिडियोहरू त हालिनँ नि त। अनि अब कति जस्तै अब हामीले अब यहाँनिर आएर स्टुडेन्ट भएर पढ्दादेखिको असाइनमेन्टको सानो सानो त्यो प्रब्लम्सहरूदेखि लिएर जब कुरा पाउने कुरादेखि लिएर कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा आएर अरूसँग कुरा मिलेर, इभन मैले त यहाँको लोकल पिपलहरू भनेकै छैन, यहाँको लोकल वेस्टर्न कल्चर त अर्कै छ, न्युजिल्यान्डको मान्छेहरूको culture, understanding, way of living life त अर्कै भयो। इभन यहीँ पहिले बसिसकेको नेपालीहरूको पनि अलिकति आनी बानी चेन्ज भइसकेको हुन्छ, तिनीहरूको दोष छैन। त्यो चाहिँ के हो भन्दाखेरि यहीँको बिस्तारै यहीँको आनी बानीहरू अडप्ट हुँदै जाँदाखेरि उनीहरूको बानी चेन्ज हुन्छ। नयाँ फर्स्ट टाइम आएको स्टुडेन्टलाई त्यही नेपालीसँग पनि अडप्ट गर्नलाई उनीहरूलाई गाह्रो भइरहेको हुन्छ, यहाँको लोकलहरूको त परकै कुरा भयो, होइन। सो त्यो सबै स्ट्रगल्सहरू, सानो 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 स्ट्रगल्सहरू त हामीले भन्दैनौँ नि त, त्यो कुराहरू बाहिर आएर भन्दैनौँ नि त, होइन। इच एन्ड एभ्री स्टेप्स जोसुकै इन्टरनेसनल स्टुडेन्ट हो, सजिलो गरी भएकोहरू चाहिँ एकदमै कम हुन्छ। Not just international student, कतिजना चाहिँ पार्टनरमै आउनुहुन्छ अथवा वर्क भिजामा आउनुहुन्छ, उहाँहरूले पनि आफ्नो लेभलको स्ट्रगल गर्नुभएको हुन्छ। अब त्यो भन्दैमा अब हामीले नयाँ आउने स्टुडेन्टहरू, 12 पास गरेर सपना देखिरहेको स्टुडेन्टहरू, म चाहिँ बाहिर गएर पढ्छु, यो यो कुराहरू गर्छु, किन मनी चाहिँ मोटिभेसन हुनु हुँदैन र म पैसै कमाउँछु, बिचमा गएर चाहिँ म होइन अब घुम्छु, अब यस्तो यस्तो गर्छु, म एक्सपेन्सिभ ग्याजेट्सहरू किन्छु भन्ने पनि त होला नि त। तर त्यो भाइहरूलाई पनि हामीले डिमोटिभेट चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। ह्याभिङ सेड that, reality चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ थाहा पाउनुपर्ने कुरा के हो भने it is not easy. अनि त्यहाँ यहाँ आइसकेपछि जुनसुकै देश गइसकेपछि चाहिँ सबै कुरा भइहाल्छ नि भन्ने चाहिँ छैन। There is a struggle होइन। अनि पहिलेको टाइममा चाहिँ हामीलाई चाहिँ एटलिस्ट हामीले चाहिँ एक्सक्युज बनाउन मिल्छ क्या, हामीलाई केही पनि थाहा थिएन भन्न मिल्छ। यहाँ विदेशमा आइसक्दाखेरि हामीले डे वानमा मैले योभन्दा अगाडिको एउटा एपिसोडमा पनि एउटा साथीले कुरा गरेको छ क्या, उसलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ टिकट काटिदिएर एउटा ब्याक प्याकरमा चाहिँ 2 हप्ताको लागि चाहिँ मिलाइदिएर रहेछ होइन। अनि त्यो एयरपोर्टबाट जुन मान्छेले उसलाई पिकअप गर्न आयो त्यो मान्छे चाहिँ उसको लागि चाहिँ ए त्यो मान्छेले सबै गरिदिन्छ होला भन्ने फिल भएर रहेछ। तर इनफ्याक्ट त्यो मान्छे चाहिँ जस्ट एउटा ड्राइभर रहेछ, उसले पिकअप गर्दै छोडिदियो अनि उसले सबै कुरा फिगर आउट गर्नु पऱ्यो होइन। त्यो टाइम थियो कुनै बेला, तर अहिले त्यो टाइम होइन क्या। अहिलेको टाइम चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन सबै छ, जे खोज्यो त्यही छ क्या, जे each and every details information छ। तर अहिलेको प्रब्लम भनेको चाहिँ प्लानिङ। स्टुडेन्टहरूसँग चाहिँ यति धेरै इन्फर्मेसन छ तर where is the planning? अहिले 10 वर्ष 20 वर्ष विदेशमा बसिसकेको मान्छेहरू छ क्या, अब उनीहरूले के गरिरहेछ, उनीहरूले के गर्यो भनेर चाहिँ अब 2 वर्ष अब यहाँ भिजा लाएर न्युजिल्यान्ड अथवा अरू देश जाने अनि यहाँ आएर पढ्ने अनि अरू कुरा फिगर आउट हुन्छ भन्ने हिसाबले चाहिँ आएर चाहिँ हुँदैन। You should come with a plan. म पढाइसकेपछि के गर्ने, कुन सेक्टरमा जाने, अथवा अहिले यो सेक्टर भन्ने फिक्स छैन भने पनि के के अप्रोच लिने, मैले के के स्किल्सहरू सिक्ने, अनि मेरो what is my plan after that, म कति वर्ष बस्ने, अनि त्यसपछि म फर्किने हो कि होइन। And then you ask me that question, किन फर्किँदैनन् होइन। अब there are several reason, सबैको आफ्नो रिजन हुन्छ होइन। कसैलाई जेन्युनली त्यो देश पनि मनपर्छ, कसैलाई चाहिँ आइसकेपछि यहाँनिर उनीहरूले मेहनत दुःख गरे हुन्छ, त्यो दुःख मेहनतहरू चाहिँ छोडेर गएर चाहिँ त्यो उहाँ जे कुरा यहाँ पाइरहेको हुन्छ, जुन फाइनेन्सियल्ली उनीहरूले पैसाहरू पाइरहेको हुन्छ त्यो उहाँ पाउँदैनन्। कतिपयको केसमा मैले अघि भनिहालेँ, सोसियल्ली मलाई थाहा नै छैन नेपालमा के भइरहेछ, मेरो साथीहरूले के गरिरहेछ गाउँमा मलाई थाहा नै छैन, किनभने मैले त्यो भिजिट गर्नै पाइनँ, किनभने यति धेरै यहाँनिर आइसकेपछि काम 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 हुन्छ होइन। त्यसमा चाहिँ अब म गएर चाहिँ त्यहाँ गएर कम्पिट गरेर त्यहाँको मार्केटसँग चाहिँ म त्यहाँ भिज्न सक्छु भन्ने मलाई हिम्मतै छैन। बरु यहाँको चाहिँ सजिलो लाइफस्टाइल चाहिँ मलाई अडप्ट गर्न चाहन्छु भन्ने छ। अब मैले सजिलो लाइफस्टाइल भनेर भन्न खोजेको चाहिँ के हो भने यहाँनिर चाहिँ एटलिस्ट अनेस्ट हिसाबले चाहिँ म बिहान जुरुक्क उठेर चाहिँ काममा गएँ भने सर्टेन एमाउन्ट अफ मनी चाहिँ आउँछ, अनि त्यसले चाहिँ लिभिङ हुन्छ, अनि सर्टेन सिस्टममा चाहिँ छ। तर अब म ब्याक टु नेपाल गएर फेरि जब खोजेर अनि फेरि त्यो गर्नलाई चाहिँ त्यहाँको अलिकति कुराहरू चाहिँ अब डिफ्रेन्ट छ होइन। सो मैले भन्न खोजेको चाहिँ अब यहाँ आइसकेपछि कसैलाई जेन्युनली मनपर्छ, कसैको चाहिँ फ्यामिली स्टार्ट हुन्छ, अनि खोला त ओह्रालै बग्छ नि त होइन। फ्यामिली भएपछि त अब आफ्नो बच्चा बच्चीहरूको बढी माया लाग्छ भन्छ सबैले होइन। अनि अब उनीहरूले चाहिँ उनीहरूको लागि बेटर, अब जस्तै तपाईँको प्यारेन्ट्सहरूले चाहिँ कसरी तपाईँहरूलाई चाहिँ ओ यसलाई चाहिँ म सहरतिर लगेर पढाऊँ होइन, काठमाडौँ बाहिर हुन्थ्यो भने काठमाडौँ लगेर पढाऊँ भनेर काठमाडौँ मुभ हुनुभयो होला तपाईँहरूको बारेमा सोचेर। त्यसरी नै अब यो जो जेनेरेसनहरू जो विदेश मुभ भइसक्यो उनीहरूले बच्चा यहाँ विदेशमा जन्माइसक्यो भने त उनीहरूले पनि उनीहरूको छोराछोरीलाई यहाँ पढाऊँ, उनीहरूले बढी एक्सपोजर पाउँछ भन्ने सोच्छ होला नि त होइन। सो त्यो कुराहरू होला। त्यस पछाडि कतिको चाहिँ अब पर्सनल कुराहरू होला, जस्तै कि मलाई यो कुराहरू अचिभ गर्नु छ करियर वाइज पनि भन्ने होला। कसैलाई चाहिँ अब घुम्न जान मनपर्छ, अब यहाँनिर हुँदाखेरि विदेशको चाहिँ पासपोर्ट लिँदाखेरि इजी एक्सेस हुन्छ भन्ने हुनसक्छ। अब कसैको चाहिँ अब मैले भने जस्तै अब मलाई चाहिँ यहाँको सिस्टमसँग कम्फर्टेबल हुन्छ, म नेपालमा गएर त्यो पोलिटिकल्ली पावर लाउने, फोर्स लाउने, सोर्स लाउने, अब त्यो कुराहरूमा चाहिँ म त्यसमा डिल गर्न सक्दिनँ भन्ने एउटा हिम्मत हुन्छ, हिम्मत नहुने कुरा हुन्छ होला होइन। So there are several reason, आफ्नो रिजन हो होइन। अनि यो कुरा गरिराख्दाखेरि चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के पनि भन्न मन लाग्छ भने होइन, बेस्ड अन अब यो रिसर्चहरू मैले देख्दाखेरि चाहिँ नेपालको चाहिँ पोलिसीहरू जसले चाहिँ यहाँबाट फर्केर गएर चाहिँ केही गर्न खोज्छ, उनीहरूको लागि अब पोलिसीहरू अलिकति क्लियरहरू पनि छैन भन्ने कुराहरू पनि सुनिन्छ, होइन? विशेष गरी एनआरएन भएर चाहिँ विदेशमा बसिसकेको नेपालीहरूलाई चाहिँ अब ओके, म नेपालमा गएर चाहिँ काम गर्छु अथवा लगानी गर्छु अथवा आफ्नो एक्सपर्टिजहरूलाई चाहिँ म सार्छु, होइन? अब म चाहिँ केही न केही कन्ट्रिब्युट गर्छु अथवा इभन म अब चाहिँ मेरो रिटायरमेन्टको टाइम हुन लाग्यो, अब म जे गर्छु नेपालमै गएर बस्छु भनेर मन भएको नेपालीहरूको पनि मैले के बुझेको छु भन्दाखेरि इजी पोलिसीहरू चाहिँ छैन। किनकि अब इन टर्म्स अफ लगानी त हुन्छ, तर त्यो पैसालाई रिटर्न गरेर ल्याउने चाहिँ अब लिगल बाटोहरू पनि क्लियर छैन भन्ने चाहिँ मैले बुझेको छु, होइन? अब नेपाल सरकारले पनि, होइन, अब एनआरएनको लागि नागरिकताहरू बनाउने कुराहरू चाहिँ इजी गरिदिरहेछ, होइन? अब त्यो पनि एउटा हिसाबको चाहिँ राम्रो कुरा छ। हो, यस्तो अब पोलिसी लेभलको कुराहरूमा पनि अब सुधार भइरहेछ, नभएको होइन। अब एनआरएन नागरिकताहरू आइरहेछ, त्यसले अब केही हदसम्म इजी बनाएको होला, होइन? त्यो पछि अर्को कुराहरू जस्तै अब तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामीहरूले चाहिँ अरू कन्ट्रीको कम्पेरिजन गरेर हेर्दाखेरि, जस्तै इन्डिया, अरू कन्ट्रीहरूको चाहिँ कम्पेरिजन गरेर हेर्दाखेरि एक्सपर्टिज क्या, जसरी डायस्पोराहरू चाहिँ जब नेपाल फर्किन थाल्छ अनि फर्किन थालेपछि चाहिँ उनीहरूले एक्सपर्टिज लिएर जान्छ, सिकाउँछ, अनि त्यस पछाडि चाहिँ ग्रो भएको धेरै उदाहरणहरू छ नि त। अनि अब त्यो केसमा नेपालीहरू पनि त्यो एक्सपर्टहरू चाहिँ फर्किने माध्यमहरू के हो त भन्ने कुराहरू पनि वर्कआउट हुनु जरुरी छ पोलिसी लेभलमा पनि। अब मैले त अब अहिले के देखिरहेको छु भने अब अस्ट्रेलियाको पनि अब एनआरएनको चाहिँ अब दुईवटा एनआरएन भइरहेछ अरे, दुईवटा डिफ्रेन्ट चाहिँ, होइन, ग्रुपहरू बनिरहेछ। अब त्यो चाहिँ अब, होइन, जरुरत थियो थिएन मलाई त्यति धेरै थाहा पनि छैन, तर मैले भन्न खोजेको चाहिँ कुरा के हो भने त्यो ग्रुपहरूले पनि एउटा राइट पहलहरू गर्ने, कसरी चाहिँ अब विदेशमै भासिन मन लाग्नेहरूलाई पनि भासिन सजिलो बनाउने, फर्किन चाहनेहरूलाई पनि कसरी चाहिँ फर्किन सजिलो बनाइदिने भन्ने खालको कुराहरूमा पनि वर्कआउट गर्नुपर्छ, होइन? अनि मेरो एउटा ठ्याक्कै एउटा क्रिएटर साथी निजम केसीले चाहिँ एउटा भिडियो बनाएको थियो, एनआरएन चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा। अनि उसले धेरै राम्रो पोइन्ट चाहिँ कभर गरेको छ क्या। उसले चाहिँ अब इन्डियामा चाहिँ के के छ, होइन, कुराहरू चाहिँ कभर गरेको छ। अब, होइन, इन्डियन डायस्पोरामा चाहिँ एनआरएनको चाहिँ एउटा सर्टेन टाइप अफ सिटिजनसिप छ, त्यसले चाहिँ धेरै कुराहरू गर्न मिल्छ भन्ने कुराहरू छ। So there are so many, होइन, पोलिसी लेभलको हर्डल्स, सोसियल लेभलको हर्डल्स, अनि पर्सनल लेभलको hurdles, financial hurdles, family hurdles, होइन? सो त्यो भाइले चाहिँ बुझ्छ कि बुझ्दैन, तर मैले उसको आन्सर चाहिँ गरिसकेँ वाइ नेपालीहरू फर्किँदैनन् भन्ने कुरामा। तर नयाँ आउने मान्छेहरूलाई केही कुरा गर्छु, म पढ्छु, केही कुरा सपना देखिरहेको छु, मलाई यो कुरा जान्न मन छ, उनीहरूले केही गर्न खोजिरहेछ भने I think we should motivate, I think we should guide them, होइन? हामीले चाहिँ रियालिटी भनिदिनुपर्छ, गाह्रो छ भनेर बुझाइदिनुपर्छ, रियालिटी देखाइदिनुपर्छ, तर we should not demotivate them भन्ने कुरा चाहिँ मलाई लाग्छ। अनि this is true कि न्युजिल्यान्डमा अहिले एकदमै गाह्रो छ जब पाउनलाई, एकदमै एकदमै गाह्रो छ। र कतिजना नयाँ आएको स्टुडेन्टहरूले सेभरल मन्थ्स भयो जब नपाएको, कतिजना यहीँ बसिरहेको रेसिडेन्ट भिजा भएकोहरूले पनि जब नपाएको छ, कतिजना नेपालमा चाहिँ नर्सिङ गरेर आएकोहरूले चाहिँ जब कि पहिले हेल्थ केयर सेक्टरमा सपोर्ट वर्करहरूको काम इजिली पाउँथ्यो, तर अहिले त्यो नपाएको केसेसहरू पनि छ। कतिजना चाहिँ अब फुल टाइम जबबाट चाहिँ अब कम्पनीहरू रिस्ट्रक्चर भएर, होइन, जब कट्स भएर चाहिँ अहिले यत्तिकै खाली बसिरहेको सिचुएसन पनि छ। र त्यो सबैको कुराहरू चाहिँ इम्प्याक्ट पर्छ, होइन? अब ओभरअल न्युजिल्यान्डको इकोनोमी कता गइरहेछ, पोलिसी के बनिरहेछ, अब त्यो सबै कुराहरूले पनि डिटरमाइन गर्छ। So it is not easy. तर अब मैले भन्ने कुरा चाहिँ के हो भने those who are planning to move to new country, New Zealand मात्र होइन, एनी कन्ट्री, स्टडी गर्नुहोस् के कुराहरूमा चाहिँ तपाईँले अपर्च्युनिटी देख्नुहुन्छ। तपाईँहरू चाहिँ अब सबैजना गइरहेछ, गएपछि केही न केही त भइहाल्छ नि भन्ने हिसाबले मात्रै विदेश जान खोज्दै हुन्छ भने चाहिँ यो चाहिँ कम्प्लिटली रङ अप्रोच हो। तपाईँहरूलाई के चाहिएको छ, विदेशमा गएर चाहिँ तपाईँले के के गर्न चाहिँ ट्राई गरिरहनु भएको छ, पढिसकेपछि तपाईँहरूको अप्रोच के हो, अनि तपाईँहरूको कति लङ टर्म चाहिँ तपाईँहरूको जाने प्लान छ, त्यो अनुसारले एउटा राइट प्लान बनाएर चाहिँ आउनु होला। राइट प्लान बनाएर आउने मान्छेहरूलाई चाहिँ राइट गाइडेन्स पनि तपाईँहरूले आफै पाउनुहुन्छ।
र त्यो राइट गाइडेन्स खोज्नलाई पनि तपाईँहरूले सिक्नुहुन्छ, होइन? किनभने राइट टाइप अफ नेटवर्किङ गर्न पनि तपाईँहरूले सिक्नुहुन्छ। त्यो एउटा राइट गोल भइसकेपछि राइट तरिकाले मान्छेलाई अप्रोच गर्न पनि बिस्तारै सिक्नुहुन्छ। सो अहिले स्पेसली न्युजिल्यान्डको केसमा there are so many help out there. धेरै भाइ बहिनीहरूले भिडियो बनाइरहेछन् न्युजिल्यान्डको सिचुएसन कस्तो छ भनेर। टिकटकमा गएर हेर्नु। मैले पनि अब यहाँको चाहिँ सर्टेन लेभलको चाहिँ मान्छेहरूलाई बोलाएर मैले कभर गरिरहेको छु। अहिले भर्खरै न्युजिल्यान्डको करियर डेभलपमेन्ट र जब सर्चसँग रिलेटेड सिरिजहरू मैले युट्युबमा एभ्री विक फालिरहेको छु। त्यस पछाडि न्युजिल्यान्डमा अहिले IT Professionals Group of New Zealand भन्ने ग्रुप छ। उहाँहरूले चाहिँ चिया गफ अनि त्यस पछाडि आइटीको गफ काफ भन्ने इभेन्टहरू गराइरहनु भएको छ। आइटीको मात्रै होइन, अरू सेक्टरमा पनि नेपालीहरूले चाहिँ अब आफ्नो सेक्टरबाट गरिरहनु भएको छ। There are groups out there, social group छन्। अनि इच रिजनमा चाहिँ अब एउटा सर्टेन नेपालीको ग्रुपहरू छन्। अब फेरि मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ अब नेपालीहरूकै ग्रुपमा गएर मिसिनुपर्छ भन्ने होइन। तपाईँहरूलाई जता कम्फर्टेबल हुन्छ, इन्फर्मेसन सर्च गर्ने, जाने, अनि त्यो हिसाबले चाहिँ अगाडि बढ्न मिल्छ। सो नेपालीहरू किन विदेशबाट फर्किँदैनन् जस्तो लाग्छ तपाईँहरूलाई, होइन? तपाईँहरू पनि कमेन्ट गर्नु होला र विदेशमा सजिलो छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। मैले मेरो कुरा भनिहालेँ, होइन? मेरो लागि चाहिँ भर्खर आएको जस्तो लाग्छ क्या। 8 वर्ष बितेको चाहिँ पत्तै भएको छैन। यहाँ आएपछि एभ्री टाइमै केही न केही, केही न केही गरिरहेको थिएँ। अब अहिले पनि अब भर्खरै अब मलाई चाहिँ बल्ल मेरो स्टुडेन्ट लाइफहरू सकेर अब बल्ल मेरो करियरमा चाहिँ केही गर्न मन लागिरहेको बेला, यतातिर अब अलिकति कन्टेन्ट क्रिएसनमा चाहिँ केही गरौँ भन्ने मन लागिरहेको बेला जस्तो फेज छ। अनि सो अब मैले अघि भनिहालेँ, सोसियल्ली पनि म बाहिर नेपालमा गएर चाहिँ त्यो पोलिटिकल चाहिँ अब त्यो लफडाहरूमा चाहिँ छिरेर मैले केही कुरा इजिली गर्न सक्छु जस्तो पनि मलाई लाग्दैन, होइन? सो त्यो कारणहरूले चाहिँ पर्सनल्ली चाहिँ मेरो अहिले चाहिँ इमिडिएटली फर्किने प्लान छैन, होइन? अनि जो जो चाहिँ विदेश पढ्न जान खोज्दै हुनुहुन्छ, अब विदेश मुभ हुन खोज्दै हुनुहुन्छ, तपाईँहरूको मोटिभेसन चाहिँ के हो, तपाईँहरूको प्लान्स के हो, तपाईँहरूलाई चाहिँ के कुराले इन्सपायर गर्छ, होइन, त्यो कुरा पनि कमेन्ट गर्नु होला। अनि अलिकति कमेन्ट, लाइक, सेयरहरू चाहिँ बढाइदिनु है प्लिज। मलाई चाहिँ अलिकति बढी मोटिभेट हुन्छ भिडियोहरू बनाउनलाई। र मेरो सिरिज चलिरहेछ how to become dot dot in New Zealand भन्ने, होइन, करियर डेभलपमेन्ट र जब सर्चसँग रिलेटेड सिरिज, त्यो हेर्नु होला। र अरू नयाँ नयाँ कन्टेन्टहरू पनि आउँदै गर्छ। त्यति भन्दै म कामतिर लागेँ। काम नगरे पैसा आउँदैन, पैसा नगरे जिन्दगी चल्दैन। यो विदेशमा मात्रै होइन, नेपालमा पनि त्यही हो। त्यही भएर thank you so much सबैजनाले जतिले सपोर्ट गरिदिनु भएको छ। Okay, bye bye.